74मा एउटा हामीलाई के दिएको छ, यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यो के दियो, ब्यालेन्स सिट। यसमा ब्यालेन्स सिट दिएको छ। यो ब्याङ्कको ब्यालेन्स सिट हो। ब्यालेन्स सिटको एसेट्स, ब्यालेन्स सिटको टोटल लायबिलिटिज दिएको छ। अनि यो के दिएको छ, इन्कम स्टेटमेन्ट, होइन। ब्यालेन्स सिटमा केलाई सो गर्छ, एसेट्स र लायबिलिटिजलाई। इन्कम स्टेटमेन्टमा केलाई सो गर्छ, इन्कम र एक्सपेन्सलाई सो गरेर आम्दानीबाट खर्च घटाएर के निकालेको छ, नेट प्रफिट निकालेको छ। र एउटा इन्फर्मेसन यहाँ प्रोभिजन फर लोन लस कति राखेको छ, 394.39 मिलियन रिजर्भ राखेको छ। लोन लस, लोन ब्याङ्कले के गरेको हुन्छ, लोन प्रोभाइड गरेको हुन्छ। त्यो लोन के हुनसक्छ, टाइममा नतिर्ने, इन्ट्रेस्ट टाइममा नतिर्ने, लोन टाइममा नतिर्ने, लस हुनसक्छ। त्यसको लागि ब्याङ्कले कति यहाँ नोट बनाइदिएको छ, प्रोभिजन फर लोन लस कति राखेको छ, यति राखेको छ। यसरी हामीलाई तिन ठाउँ ब्यालेन्स सिट, यो लोन लस, इन्कम स्टेटमेन्ट, यसरी के दियो, इन्फर्मेसन दियो। अनि एमा सोध्यो calculate and interpret the following ratios, return on equity. एमा के सोध्यो, ल भन्नुहोस् त फर्मुला के हुन्छ, return on equity net income divided by
Total equity.
total. ल यो त हामीले सकिन्छ। रिटर्न सोध्यो भने जहिले पनि माथि नेट इन्कम हुन्छ, पछाडि हेडिङ हुन्छ, यिनी फर्मुला घोक्नु पर्दैन, आउँछ। अब नेट इन्कम जहिले पनि यहाँ हुन्छ कति, यो मिलियनमा छ है, 1292.51, 1292.51 मिलियनै हो है यो मिलियन। अब इक्विटी भनेको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा हुन्छ। इक्विटीमा के के जाने भयो, इक्विटी भनेको मालिकको आफ्नो पैसा, share capital, reserve and fund, यो होइन, पर्पोज डिभिडेन्ड पनि अझै दिइसकेको छैन, पर्पोज गरेको छ, त्यो पनि के हुने भयो, ल्याबिलिटिज। अब वेयरमा टोटल इक्विटी के के छ हेर्नुहोस् त, share capital plus reserve and fund plus purpose dividend 3774.90 अनि 49.34 जोड्नुहोस् त, 7573 17.0। ल यसको चाहिँ रिटर्न अन इक्विटीको पोजिसन चाहिँ बेटर नै छ, 17% छ होइन, मार्केटको इन्ट्रेस्ट रेटभन्दा हाई नै छ। अब बीमा के सोध्यो हेर्नुहोस् त, equity multiplier total assets upon,
Total equity capital.
total assets कति छ हेर्नुहोस् त, एसेट्समा
65185.
6173 होइन र 73 अपन भर्खर
7573.51 million.
कति आयो।
8.61 times.
सीमा हेर्नुहोस्, लोन रेसियोको फर्मुला के हो,
Net loan upon total assets 200.
अब वेयरमा नेट लोन भनेको, नोट लोन भनेको यहाँ हेर्नुहोस्, हामीले लोन दिएको यो त एसेट्स हो नि हाम्रो, net loans and advance, net loan भनेको loans and
Advance minus provision for loan loss.
provision for
Loan loss.
loan loss, हेर्नुहोस् है, लोन भनेर झुकेर यतापट्टिको हामीले हेर्न भएन के, हामीले लोन प्रोभाइड गरेको छ नि त, त्यो हेर्न पऱ्यो। ल लोन एन्ड एडभान्स कति हो? 2.95 होइन र, माइनस प्रोभिजन 394 point, ल कति आउँछ?
30908.5
30908 point million, 30908.56 million upon total assets
56. 65,180.75.
कति आउँछ?
47.42.
42%। यो क्लियरली बुझ्नुभयो? ल यति लेख्नुहोस् त। यहाँसम्म त्यस्तो यतिको फर्मुला त घोक्नै पऱ्यो है, कहिलेकाहीँ यही जो आइदिन्छ क्या, त्यो ध्यान दिने, गाह्रो छैन। Return on equity, equity multiplier एकदम इम्पोर्टेन्ट नै छ। लोन रेसियो, नेट लोन अथवा प्रोभिजन फर लोन लस दिएन भने यही नै हुने भयो, प्रोभिजन फर लोन लस छ भने घटाउने। Provision for loan loss upon है, provision for loan loss upon loans and advance है। यसको फर्मुला बुकमा मिस्टेक छ, provision for loan loss upon loans and advance है, सच्याउने लोन्स एन्ड बुकमा चाहिँ मिस्टेक छ, त्यसलाई सच्याउनु होला, यसरी नै गर्ने। Provision for loan loss upon loans and advance. Provision for loan loss कति हो? 394.39 million upon loans and advance कति हो? 31,302.95। कति आउँछ हेर्नुहोस् त, कति अरे मिल्यो? 1 पोइन्ट पर्सेन्टेज। भीमा फर्मुला मिस्टेक भयो कि, त्यो मिस्टेकले गर्दा।
त्यही भएर यसको एन्सर आएको।
अब प्रफिट मार्जिन रेसियो, प्रफिट के हो? Net profit upon operating income निकाले हामीले। नेट प्रफिटमा कति छ? 1292.51। अब वेयर अपरेटिङ इन्कममा इन्ट्रेस्ट इन्कम हो कि नै? इन्ट्रेस्ट इन्कम प्लस ऊ यहाँनिर छ commission and discount plus other operating income plus exchange fluctuation income, जुन एक्सचेन्ज रेटको फ्लक्चुएसनबाट हुने इन्कम के, करेन्सीहरूको एक्सचेन्ज रेट हुन्छ नि त। इन्ट्रेस्ट इन्कम भनेको 2415.58 मलाई भन्नुहोस्। Commission 352 plus 48.10 plus 56, यो जोड्दा कति मिलियन आयो?
34550
346
50.676 76.
मिलियन,
6 अगाडि घटाइदिनु।
76 होइन मिलियन। कति आउने भयो?
37.46.
37.46%। अब एसेट्स युटिलाइजेसन रेसियो, यो त जहिले नै सोध्छ, रेसियो सोध्यो भने टर्नओभर जस्तै हो क्या। जस्तो टर्नओभरमा सेल्स अपन हेडिङ लेख्थ्यौँ नि, अब यहाँ सेल्सको ठाउँमा operating income upon total assets, assets युटिलाइजेसनको operating income, यही operating income upon total assets. यहाँनिर अट्छ होला होइन र, भिआई एसेट्स टर्नओभर जस्तै हो यो, total operating income total assets, operating income total assets
65,185.7। 185।
65,185.73 million,
0.0595।
0.05 गरे नै हुन्छ, बुकले के दिएको छ केही हुँदैन, टाइम्स टर्नओभरलाई टाइम्समै गरिन्छ क्या, 29, त्यही भएर बुकको एन्सर नमिलेको होला क्या। ल, framework for evaluating bank performance है, यो एकचोटि हेरेपछि गर्न सकिन्छ। अब इन्टरनल फ्याक्टर, एमा इन्टरनल फ्याक्टर, अब यसको फर्स्टमा के लेखिदिउँ, म्यानेजमेन्ट स्ट्राटेजी, म्यानेजमेन्टको स्ट्राटेजी के छ त्यसले पनि के गर्छ, फरक पार्छ। नेक्स्ट हेर्नुहोस्, अपरेसनल इफिसियन्सी, अपरेसन काम क्रियाकलाप कस्तो छ, अपरेसनल इफिसियन्सी है। 3 नम्बरमा छ फाइनेन्सियल कन्डिसन कस्तो छ,
Financial condition.
Financial profitability, liquidity, external बीमा फ्याक्टर, मार्केट सेयर, उसको मार्केटमा ब्याङ्कको कस्तो छ त, पब्लिक कन्फिडेन्स, इन्फ्लेसन। यसरी तपाईँले फ्रेन्ड जे पनि लेख्न सक्नुहुन्छ कि, अब म बुझाउँछु है। जस्तो ब्याङ्कको पर्फर्मेन्सलाई एउटा इन्टरनल फ्याक्टरले असर गर्छ, अर्को एक्सटर्नल। भनेको म्यानेजमेन्ट स्ट्राटेजी भनेको त्यो ब्याङ्कको म्यानेजमेन्टको टिममा कस्तो व्यक्ति पुगेको छ त्यसले नै असर गर्छ, थाहा छ नि। अनि त्यो बोडीले कस्तो पोलिसी बनायो त्यो कुराले असर गर्ने भयो। अर्को छ अपरेसनल इफिसियन्सी, ब्याङ्कको त्यो अपरेसन एक्टिभिटिज कस्तो छ। हामी कुनै ब्याङ्कमा जाँदा हेर्नुहोस् त कति छिटो काम हुन्छ, कुनै ब्याङ्कमा जाँदा इभन नेपालमा प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्कमा हेर्नुहोस् त कतिको फरक पाउनुहुन्छ तपाईँहरूले, होइन र? त्यो अपरेसन एक्टिभिटिज उसको। त्यसपछि फाइनेन्सियल कन्डिसन, त्यो ब्याङ्कको फाइनेन्सियल कन्डिसनमा पनि फरक पर्ने भयो, उसको प्रोफिटेबिलिटीमा पनि, उसको प्रफिट के छ त्यो आधारमा पनि ब्याङ्कको त्यो इफिसियन्सी कम र बढी हुने भयो। अर्को छ लिक्विडिटी, लिक्विडिटी कन्डिसन के छ ब्याङ्कको, लिक्विड पनि हेर्नु पर्यो। त्यसपछि एक्सटर्नलमा मार्केट सेयर भनेको त्यो ब्याङ्कको त्यसको त्यो आइपिओको सेयर भन्न खोजेको होइन क्या, मार्केटमा त्यो ब्याङ्कको सेयर कस्तो छ के, पब्लिकले उसलाई कतिको ट्रस्ट गरेको छन्, भनौँ न, जस्तै तपाईँले ब्याङ्क भन्ने बित्तिकै कुन आउँछ अहिले दिमागमा? राम्रो ब्याङ्क भन्ने बित्तिकै
नबिल
नेबिल ब्याङ्क आयो नि, हो त्यस्तै जस्तो उसको मार्केट सेयर कस्तो छ कि बजारमा। त्यसपछि पब्लिक कन्फिडेन्स भनेको पब्लिकले कतिको ट्रस्ट गर्छ तपाईँको ब्याङ्कलाई। एउटा मान्छेले करोडौँ रुपियाँ डिपोजिट राख्न छ भने तपाईँलाई कतिको ट्रस्ट गर्छ त्यो ब्याङ्कलाई, होइन? जस्तै हाम्रो धेरै अप्सनहरू हुन्छ, धेरै ब्याङ्कहरू छ, त्यो ब्याङ्कमध्ये तपाईँकै ब्याङ्कमा राख्नुपर्ने कारण के? त्यो पब्लिकको कन्फिडेन्ट पनि ब्याङ्कले के गर्नु पर्यो? जित्नु पर्यो। त्यसपछि अर्को छ रेगुलेटरी भनेको यो नीति नियमहरू बेला बेलामा राष्ट्र ब्याङ्कले के गर्छ, नीति नियमहरू के गर्छ, चेन्ज गरिरहन्छ। त्यो नियमअनुसार तपाईँ के गर्नु पर्यो? अपडेट भएर चलिरहनु पर्यो, होइन त? कति नयाँ नियमहरू बनाएको हुन्छ, मोनिटरी पोलिसी हुन्छ, त्यो रेगुलेटरी बोडीले बनाएको रुल्स अनुसार त्यो ब्याङ्क हिँडेको छ कि छैन, नियममा छ कि छैन, त्यसले गर्दा त्यसले पनि के गर्छ त उसको पर्फर्मेन्समा फरक पार्छ। अर्को छ यो इन्ट्रेस्ट रेट भन्दा पनि इन्फ्लेसन, ओभरअल असर गर्ने कुरा हो नि त यो। बजारमा मूल्य वृद्धि कस्तो छ, त्यसले गर्दाखेरि पनि त्यसले इन्ट्रेस्ट रेटलाई नै के गर्छ तलमाथि, यसले ओभरअललाई चेन्ज गर्छ गर्नलाई, तर पनि एउटा यो के हो त एक्सटर्नल फ्याक्टर हो भनेर हामीले यसरी ब्याङ्कको पर्फर्मेन्स मेजर गर्ने इन्टरनल र एक्सटर्नल फ्याक्टर लेख्न सकिन्छ। यो फ्री, तपाईँले अरू आफैले सोचेर लेख्न पनि सक्नुहुन्छ। ल यसरी।